Sir aunty.
Thank you.
Thank you.
भन न यता फर्केर।
हेलो। हेलो।
कता गएको आइन्छ?
म?
धनियाँ बोकेर। के गर्नु? के गर्नु? आज के हो? आज के हो? प्लम्बर? के प्लम्बर? कसको बर्थडे? खोइ ह्याप्पी बर्थडे भनेको नि। यहाँ भदाइ भदाइनी चाहिँ सामान बोकेर तल जाँदैछ डेकोरेसन गर्नुलाई। देख्न सक्नुहुन्छ झापामा तोरी। अनि आज माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। म चाहिँ यहाँ एकदम बिजोग भएर बर्थडे गर्ल चाहिँ हुँदैछु, जाँदैछु यहाँ यति सामान बोकेर। सामानहरू चाहिँ हामीले सबै रेडी गरिसक्यौँ आजको लागि। बर्थडे चाहिँ म माथि गर्ने भनेको थिएँ दिदीको घरमा, फेरि तलै गर्ने भएर चाहिँ म जाँदैछु। म चाहिँ अहिले सामान बोकेर भाउजूको घर जाँदैछु। हामीले अरू सामान सबै लिइसक्यौँ अनि केक पनि सबै रिसिभ गरिसक्यौँ। अनि हिजो बेलुकी चाहिँ मेरो बर्थडे सरप्राइज गर्नुभएको थियो दिदी भाउजूहरू सबैजना मिलेर। अनि तर त्यो भिडियो चाहिँ म चाहिँ गर्नै पाएन, किनभने म निन्द्रामा थिएँ नि त। अनि 12 बजी सबैले कल पनि गरेर राख्नु भएको थियो, 12 बजी बर्थडे विस गरिराख्नु भएको थियो। त्यही भएर मैले त्यो रेकर्ड गर्ने नै भएन कि, नत्र भए त म एनी टाइममै रेकर्ड त गरिहाल्छु, तपाईँहरूलाई थाहा छँदैछ। क्वालिटी जस्तो होस्, बोल्न नआओस्, तर म अब्भियसली भिडियो चाहिँ गर्ने नै हो। तर हिजो चाहिँ गर्न पाइनँ। गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो, तर त्यो अब त्यो निन्द्रामा त्यो गर्ने हुने भएन क्या। सो अनि म चाहिँ यहाँ पर्दा बोकेर जाँदैछु गाइस। अनि आज चाहिँ के कस्तो हुन्छ मेरो, त्यस्तो ठुलो त बर्थडे गरेन, सानो यतिकै फ्यामिलीसँग। सो मेरो भिडियो हेर्दै गर्नु होला, मेमोरिज हुन्छ नि त साथीहरू, यसरी हेरिराख्यो, यसरी भिडियोहरू गरिराख्यो भने। त्यही भएर चाहिँ आज चाहिँ भ्लग गर्दैछु। अनि यता हुनुहुन्छ मेरो भदैनी। हेलो।
हेलो।
ह्याप्पी बर्थडे भन्दै aunty.
Happy birthday, sir aunty.
Thank you.
Thank you.
Vlog हेर्दै गर्नु होला गाइस। अनि अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ म चाहिँ यहाँनिर के अरे यो पर्दा लिएर आएको थिएँ नि त, यो चाहिँ व्हाइट कलरको त्यो उयोको लागि। अनि तर मैले जानिनँ क्या गाइस, मैले टिकटकमा पहिला देखेको थिएँ यो क्रस गरेर कसरी हाल्ने भनेर क्या। लाइक अब यो त अब यस्तरी छुटिहाल्छ नि त यसरी गर्दाखेरि, तर एकैताल उता गरेर कसरी हाल्ने भनेर क्या बिर्सेँ कि गाइस, यस्तै हुन्छ। अनि अब हाम्रो चाहिँ अब त्यस्तो ठुलो बर्थडे नगर्ने भनेर त्यस्तो धेरै पनि हामी छैन नि त, हामी सबै फ्यामिली मात्रै हो। अनि अब फ्यामिली पनि हामी धेरैजना छैन, सबैजना गरेर त्यही 10-12 जना 13 जना जति मात्रै छ क्या। अब आजको मेरो बर्थडेमा त्यतिजना हुनुहुन्छ। अनि मेरो बहिनी चाहिँ हराइरहेको छ, मेरो बहिनी सिर्जना तामाङ। मैले चाहिँ उसलाई अघि नै बोलाएको थिएँ, किनभने आज उसले छुट्टी पनि लिएको थियो, ऊ चाहिँ आएको छैन। पछि यो भिडियो हेर्दाखेरि चाहिँ भिडियो हेरेर बुझ्नु होला बहिनी। हँ?
नेट गयो त?
नेट गयो? एकछिन फोन नहेर्दा के हुन्छ, नेट राख, फोन राख। सो गाइज, मैले चाहिँ यहाँनिर अर्को पनि बिगारी पठाएँ क्या, कस्तो यो। गाइज, अनि यस्तै भइरहेछ बर्थडे चाहिँ। अनि आज चाहिँ माघे सङ्क्रान्ति, अनि माघे सङ्क्रान्तिमा चाहिँ मेला लाग्छ नि त झापामा, दमकमा। कतिजना मान्छे पनि मऱ्यो अरे, अनि एकदमै आज नहिँड्नु बाहिर यताउति भनेको थियो। त्यो पनि मान्छेहरू त ओ कहाँ सुन्छ र कुरा है। मैले यो पनि इभन बनाउन जानिनँ कि गाइस, आज मेरो दिमाग यस्तो भइरहेछ यताउति धेरै कुदेर, के थाहा छैन, के पनि बनाउनु जानिनँ। बनाउनु कसरी कसरी गरेको थियो अरू, कस्तो मजाले छ अरू त फेरि यो मात्रै छैन गाइस, भिडियो त गर्नु।
A few moments later.
कस्तो हिजो भिडियो तपाईँलाई कस्तो, तपाईँले बनाइदिनु नि यसो तेर्सो पारेर भिडियो।
सम्झेर झनै निन्द्रा लागेन नि राति सरप्राइजको भिडियो नि।
मैले सोधेको सोध्छु
मलाई बनाइदिएको म हाल्थेँ नि। ल गाइस, हाम्रो चाहिँ अब सुरु भयो। यस्तो गरेर
हो, त्यसरी सानो बिचमा सानो। कोही को अनि उ त्यसै त्यो कोही सामान सानो, कोही सामान ठुलो हुन्छ।
देखो न, सब ब्ल्याक लिएको नि, ब्ल्याक व्हाइट, केक पनि ब्ल्याक र व्हाइट छ।
आउँदैन।
अगाडि त म अब तपाईँहरूले भिडियो म त भरे उठेको थिएँ नि त, एउटा फोटो धन्दा खिचेँ नि, भिडियो चाहिँ यहाँनिर।
म त्यस्तो लागेको, म बसिरहँदा चाहिँ यसले गेस गरेको के भनेर।
म त केही त्यस्तो गेस त केही गरेको थिइनँ नि।
अनि
के यो म यस्तो सोचिरहेको थिएँ, माइली किन घर जाँदैन?
अनि सानोलाई केही थिएन नि त, अनि गरेको भए थाहा पाउँथ्यो होला।
म त यस्तो सोच्थेँ नि, माइली अब यहाँ तातो भयो नि, त्यो भएर बसेको होला भने नि।
म चाहिँ यसले गेस गरेर होला, घरमा गएर आउँछु भनेको गएको त के को गएर जानु बित्तिकै हल्लिँदै थियो, हल्लिँदै थियो त सुतिपुगेको। सङ्गीताले फोन गर्दा त मस्त निन्द्रामा पो थियो त म त। मेरो त अनि यस्तोबाट पुरा फ्याल्छु नि।
यसो गरिदेऊ न, यसरी घुमाएर यसरी हाल्ने पनि हुन्छ हौ।
त्यो हुन्छ। बानी जस्तो।
यसरी पनि कसिन्छ।
यसो गरेर उता घुमाउ। यो रिबन त अनि सेतो ल्याउनु पर्छ।
ए, यो फोटो हाल्नुभएछ।
यहाँ लेखेको क्याप्सन चाहिँ हेर न।
यो चाहिँ हाम्रो कान्छा दाइले बर्थडे विस गर्नुभएको, भरे पढ्छु तर।
अनि त्यो चाहिँ
धन्यवाद।
आइसाको बर्थडे गरिदिनु, पैसा पठाइदिनु न भन्छ बाबु। मेरो बर्थडेमा भन्न।
गाइज, म चाहिँ यता पनि टालिदिएको छु यस्तो वेलकमको लागि।
खै रिबन माथि जानु।
मेरो चाहिँ डेकोरेसन यस्तो हुँदैछ गाइज।
सायद 15 गते।
हाम्रो आफ्नै फ्यामिली, चामलिङ फ्यामिलीको डेकोरेसन कसै
आफ्नै मन पर्यो भने लाइक, कमेन्ट।
सस्तोमा एकदमै, अरूले तपाईँहरूको कतिमा गर्छ, 10-15 हजार।
न,
हाम्रोमा कतिमा?
हामी चाहिँ फ्यामिली नै भएर यस्तो चाहिँ तपाईँहरूलाई नि मन पर्यो भने चाहिँ हामीलाई बोलाउन सक्नुहुन्छ। यो डेकोरेसन मन पर्यो भने चाहिँ।
बोलाएर त।
मन पर्यो भने चाहिँ।
हो? यस्तो। लु।
यहाँ पनि रहेछ कुन।
मन पर्यो भने चाहिँ अनि क्या यता।
ए, ल ल ल ल।
हाम्रो डेकोरेसन तपाईँलाई कस्तो लाग्यो? फेरि मन पर्यो भने चाहिँ हामीलाई बोलाउन सक्नुहुन्छ, हामी पुरै फ्यामिली भएर।
तर खाजा चाहिँ चाहिन्छ।
खाजा चाहिँ ओभरै लिन्छ है, किनभने अब यहाँनिर त चाहिन्छ नि त।
निकै चाहिन्छ क्या। ल, तिमीलाई चक्लेट खाने खर्च। लथालिङ्ग भएको छ सामानहरू, my God. यो चाहिँ चटपटे बनाउनको लागि, चटनीको लागि। अनि मैले चाहिँ यो चाहिँ डढेर यो चाहिँ चटपटेमा लाउने भनेर राखेको। अनि मैले फुलाइसकेँ। अनि यहाँ बाहिर चाहिँ
बेल चाहियो।
यहाँ चाहिँ जेठी र कान्छी चाहिँ बुहारीहरू चाहिँ लागिराख्नु भएको छ नन्दाको बर्थडेमा मासु पकाउन, चटनी बनाउन। यता हुनुहुन्छ मेरो भदाइ, हिरो भएर आउनुभएको छ उहाँ। हामी चाहिँ रेडी हुँदैछौँ।
त्यस्तो होइन कि फुल मनपर्छ, सिम्पल मात्रै।
मेरो फोनबाट खोइ उयो पुस्ने?
खोइ, मैले कहाँ राखेँ यहाँ चाहिँ?
होइन हौ, माइतीको फेस पुस्ने। सबैभन्दा सुरुमा उयो छ।
रेडी हो नि त अब।
कोप्लाले नि एउटा एउटा गर्दै निकै महँगो महँगो किन्दो रहेछ है।
म एउटा एउटा एकैचोटि 5000को किनिदिँदै हो कि एउटा एउटा फोनमा।
सुन्ने होला नि गाइज। एउटा 5000को।
म हेर्दा बेस।
साँच्ची भनेर त, सिरियसली भनेको।
मेकअप गर्दै त तान्नु न हुँदो रहेछ।
आनन्द हो।
सिर्जनाले नि मन पर्यो भने मात्रै हो नि, फेरि मन परेन भने त।
मन पर्यो।
बेहोरा कस्तो छ? अस्ति फोटो अगाडिको चाहिँ राम्रो राम्रो खिच्दै होइन, तर तोरीबारीमा गएर कुर्ता लगाएको त हेर्नै नहुने पो खिचेको रहेछ है।
अब त्यो क्रिम खोइ दिनु त।
यस्तो
खोइ।
मेकअप सामान
मेरो नि ल्याएको छ यो।
1200 हो नि त।
अर्को।
यो नाइटको पनि किन्नुभएको छ?
यस।
यस्तो।
अन्त त्यही त, अनि अस्ति 5000 खै कतिको किन्दैछ रानी।
मेरो पनि सबै सामान सिद्धिरहेको छ अब।
म अन्त अघि एउटा मोइस्चराइजर बोकेर आएको।
6-7 हजार तयार बनाउनु पर्ने कहाँले।
बित्थामा अस्ति किनेको त त्यो त बिना कामको रहेछ नि।
मेरो मेकअप ठिकै हुँदैछ। मेकअप पनि गर्न आउँदैन जिन्दगीमा, त्यही भएर सिक्नुपर्छ भनेर।
अनि पर तेलीबारीमा सोचेको त 25,000को पखायो।
किन? त चाहिँ के लगाउनु मैले मम्मीले यही लगाउनु।
A few moments later.
Guys, म चाहिँ रेडी भइसकेँ। म चाहिँ आज यस्तो लुक्स देखेको छ। पक्र त यहाँ, म कस्तो देखेको छु।
यता आइन्छ यता।
मेरो त्यो उसँग डेकोरेसनसँग मिल्यो कपडा, मिल्यो। अरू चाहिँ रेडी हुँदैछ नि, देखाइदिउँ। मैले चाहिँ केक
कता?
जन्मदिनदेखि मगाएको, अनि मैले चाहिँ केक पनि हेरेको छैन कि, मैले भन्न चाहिँ भनेको थिएँ त्यस्तै भयो होला, तर कस्तो छ मैले हेरेको हेरेको छैन। म I'm so excited कस्तो बनाइदिनु भयो भनेर।
पुसाली के गरेको?
बिक्री होला जस्तो लागिरहेको छ क्या, बाटो कस्तो अप्ठ्यारो छ नि त। अस्ति पनि केक मगाउँदाखेरि बिग्रेको थियो।
के भएको पुताली?
नाइस, दामी छ गाइस, दामी, मैले भनेको जस्तै छ। Thank you so much. Happy birthday Sabi, thank you. तर कस्तो त्यो बोवाला पिङ्कको भएछ क्या। ओ यो म चेन्ज गर्छु अब। यो चाहिँ ब्ल्याक, ए ब्ल्याक पिङ्क मिक्स। ओ thank you. म त फेरि मेरो बो यहाँ पिङ्क, मेरो अन्ली आज चाहिँ ब्ल्याक एन्ड व्हाइट छ नि त। So thank you so much. हल्का धन्नै थोरै चाहिँ बिग्रेछ क्या त्यो, सायद अब बाटो यसो झर्मा अप्ठ्यारो बाटो छ, अलिक अफेयर बाटो छ, सो त्यही भएर चाहिँ तर राम्रो छ cake. Thank you so much भने जस्तो केक चाहिँ भएछ। तर सब ब्ल्याक लगाइदिएको भए चाहिँ दामी हुन्थ्यो है, तर के छैन। Nice cake. हाम्रो डेकोरेसन चाहिँ पछाडिको यस्तो छ, अनि भित्र चाहिँ सबैजना रेडी भइसकेको छैन नि त, रेडी हुँदै हुनुहुन्छ। छ त मेरो ब्यागमा। अनि म चाहिँ यस्तो देखेको छु।
दामी दामी। यो कलरले सुहाउने रहेछ। यो कलर
कस्तो देख्छ क्या, रेडी हुँदैछ।
ल खोइ साथी जेठो हजुर।
वाउ, कति राम्रो देखेको
आइन्छ त।
त। माइली रस कान्छी, यता हाम्रो आन्टी हाई गरिदिनु न, भ्लग हो यो चाहिँ।
हाई खतरा खतरा, आज हाम्रो कोपिला छोरीको बर्थडे हुँदैछ, सबैले विस गरिदिनु होला, माया गरिदिनु होला।
बर्थडे सँगसँगै बिहे पनि हुन्छ।
बिहे चाहिँ कसको?
हामी जन्ती जानु तर हाम्रो कोकिलाको जन्ती जानु आँटेको हामी चाहिँ।
जन्ती जाने जस्तो भएछ चाहिँ दुईजना त। ल हाम्रो भदैनी फेरि हिरोइन भयो आज।
एक दिन एक दुईजना मान्छेहरू चाहिँ साइलीको बिहे भयो भनेर।
लोखण्डी।
यहाँ मेकअप।
Happy birthday.
टेबल मात्रै नै एउटा मात्रै नबाल, जोडी बाल्नु नि। उ त मेरो फोन दिदी भाइ।
यो दिदीले फेरि लोदर गरेको।
सबै त नबाल्नु।
हेलो, आइन्छ आइन्छ, हाई गरिदिनु न।
अघि बाल्नु पर्थ्यो नि।
अघि त यस्तो मारिदिएको नि, माग्नुपर्छ नि त।
हाम्रोमा त एउटै छैन कसको हो यस्तो?
Thank you.
मनिकाको।
ए पक्नै यहाँ फेरि।
ल अब बहिनीमा जानु। को हो बहिनी?
पल्टुकाबाट जेठीले पैसा निकाल्न। अनि माइतीहरू
अब आउँदै हुनुहुन्छ कान्छी।
कान्छीको पालो अब झन् उसले त मोटो बोकेर आउँदै हुनुहुन्छ उहाँ।
परेनको पालो नि दिनु।
पहिला परेनको गिफ्ट।
होइन नि मनिका नि।
ल है, हाम्रो चाहिँ
यति नै छ होला।
घरको कान्छी मरी।
प्लस साथी पनि।
गिफ्ट चाहिँ ल बब्बाकै त।
यो मेरो।
मेरो।
के छ
यस्तो फिजाएर दिनु नि, यस्तो हो, त्यसो गरेर फिजाएर हौ।
गिफ्ट चाहिँ हाम्रो यहाँ यति भइसक्यो।
उता यस्तो फिजाएर दिनु नि भने।
आमा कत्रो गर्नु त।
भिडियो बनाउने
गणेश अहिले मिस्टेक होला नि त्यो दाजुले छुट्याएको एउटा मिस्टेक थियो झन् त नि होइन।
लु रुनु त आमा यत्रो सरप्राइज आएन। आँसु आएन? आँसु आएन?
आयनले गरेछ।
आम बर्थडे सरप्राइज चाहिँ साथी हो यो चाहिँ।
Thank you so much.
ल एकछिन हतार गर्न, फोटो खिच्नु, फोटो फोटो फोटो।
एकछिन।
अघि यसो त फिजा।
ल जल्नु अरे त्यति।
साथीहरू अहिले आज चोर लाग्छ, यहाँ हाल्नु न सानोमा।
होइन, यस्तो त चोरी हुन्छ।
ल अब
रुमाइली।
हो कि सकेको मैले त।
ए।
अन्त
आउनु न दिदीहरू। अब त
प्लेट।
ल केक म चाहिँ यहीँबाट खान्छु है।
यति कति चाहिँ पोल्दै आउँदा खानुभएको? मैले चाहिँ भन्नुहुन्छ खाँदै खाँदै फोन।
उहाँ आफै गरिरहेको छ। दुई दिन केक खाँदा न, हिजोको नि यिनीहरूले केक खाएको।
धेरै हुन्छ ल मलाई।
यिनीहरू अलिक धेरै।
यिनीहरूलाई मात्रै कति दिएको?
ला म त केक काट्ने बेला कलै गरेन कोही।
ला अब मार्नु भयो।
भिडियो हेर्नु होला। बिर्सेछु अब। अब खोइ तपाईँहरूले केक। मनिका।
गर्नु न, म काटेर गरिदिउँ।
अहिले अनलाइन किन हुन्न?
कहाँ गर्नु?
म चाहिँ माया लागेर मैले मारेको थिएँ।
अस्मिन, ऊ त्यो पछाडिको बेलुन ल्याउ त। म त्यो पर्दैन।
Come on, Suti.
म चाहिँ थाकेर बसेको, पुरा थाकेँ म चाहिँ भिडियो बनाइदिँदा दिँदा आफै खाएर
हेलो एभ्रिवान।
मेरो सङ्गीतालाई खै, सङ्गीता ल अब
मलाई चाहिँ छैन।
अब बहिनी फेरि खुवाइदिन्छु तिमीलाई।
टक्कमा हो तरकारीहरू।
ल फेरि
राजा
मेरो चाहिँ केक, मेरो कपाल डढ्यो। अब भन्छ मेरो केक काट्छ कि अब चाहिँ हामी खानेकुरामा लाग्छौँ।
साह्रै जोगाउँदै
गिफ्ट कस्तो गिफ्ट अनबक्सिङ पनि हुन्छ अहिले गाइस।
लु
अब हामी पनि
नदिनु है अरूलाई, उसको मुखहरू सबै चुटिदिनु त।
नक्कल धेरै भयो।
ल यहाँभित्र चाहिँ अब
उहाँ चाहिँ काम गर्नुहुन्न, जहिले भिडियो बनाइराख्नुहुन्छ, भिडियो बनाएर नाटक गऱ्यो।
होइन, यहाँ त्यस्तो होइन साथीहरू, यहाँ हेर्नु न, मैले यहाँ अचार घोलेर आएर मेरो हात कस्तो रातो रातो भइरहेछ।
अनि कस्तो छ ओहो र गाइस,
सबैको आफ्नो आफ्नो ऐना त कस्तो देखेन यार।
अब भन्छ म कपडा फेर्छु, अनि त्यसरी हामी पनि बस्छौँ खानुलाई।
भिडियो उयो कभर गरेर हाल्नु सक्नु।
अब भिडियो धेरै लामो भयो होला। गिफ्टको ऊ चाहिँ भोलि अर्कै बनाउँछु म। उहाँ चाहिँ कपडा पनि फेरिसक्नु भएछ। अनि आजको मेरो बर्थडे त्यस्तै भयो। अब अलिकति यति क्लिप चाहिँ भिडियो हाल्नु। चटपटे प्लस हल्का तुम्बा। कस्तो छ स्वाद भनिदिनु होला बहिनी, कस्तो छ?
अब तपाईँ खाँदा चेस गर्ने होइन, तपाईँले धेरै खाएको छैन।
तर पनि मिठो छ हौ।
साथीहरू चेयर्स
हामी चाहिँ कहाँ छौँ पनि हेर्नु न हौ, हेर्नु साथीहरूले।
चेयर्स गरेर राख्नु हुँदैन हौ।
यो खाउ नानी।
बाबा
त्यो चाहिँ बर्थडे गर्लको अरे ल।
बर्थडे गर्दा
बर्थडे गर्लले पनि फेरि तान्नु आँटेको छ है।
बर्थडे गर्ल त तान्दैन।
तानी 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 पो हाल्यो त।
तान्यो तान्यो पो भन्ने।
हामी चाहिँ।
यो कस्तो छ फोटो?
चियर्स।
आजको मेरो ब्लग चाहिँ यति नै। अगाडि चाहिँ मैले भनेको थिएँ म चाहिँ बर्थडेको गिफ्टहरू चाहिँ सबै अनबक्सिङ गर्छु भनेर। त्यस्तो धेरै हामी त्यो के अरे अब फ्यामिलीको होइन, हामी सबैजना फ्यामिलीले पनि बर्थडे उयो गरेको क्या, मतलब सबै त्यो यताउति बोलाएको होइन, त्यस्तो ठुलो बर्थडे पनि गरेको होइन नि त। सो यतिकै फ्यामिलीसँग बर्थडे मनाएको। अनि सो मेरो दिदीले जो जसले दिनुभयो गिफ्टहरू सबै अघि भिडियोमा देखिहाल्नु भयो। अनि त्यो मैले अनबक्सिङको भिडियो बनाउँछु भनेर सोचिनँ क्या। सबैजनाले राम्रो राम्रो दिनुभएको छ, मैले अघि हेरिसकेँ अनि हेरेर पनि राखिसकेँ अनि पैसा पनि गरिसकेँ गाइस। अनि मेरो यो चाहिँ पछाडिको देख्न सक्नुहुन्छ डेकोरेसन, अघि सबै आधी उधी सबै झरी पनि सक्यो, नानीहरूले पनि लगिसक्यो। सो आजको भ्लग चाहिँ यति नै। मेरो यो चाहिँ मेरो भ्लग चाहिँ मेरो बर्थडेको भ्लग थियो। अनि त्यो मेमोरिज हुन्छ। अनि एउटा चाहिँ म चाहिँ यो कुरा चाहिँ मलाई त्यो अगाडि नै मतलब यो नेक्लेस हुन्छ नि, यो नेक्लेस यो चाहिँ मेरो हराएको थियो क्या, हराएको भन्दा नि त्यो बिर्सेको रहेछ राखेको कुरा। अनि यो चाहिँ अघि भाउजूले भेटाइदिनु भयो, एकदम खुसी। त्यो बर्थडेमा अब खुसी त एकदमै खुसी, तर यो भेटाएर एकदम धेरै खुसी भएँ। Thank you so much. Bye guys. आज मेरो भ्लग त्यस्तै थियो। अब यो भिडियो चाहिँ म कहिले हाल्छु थाहा छैन। खासमा चाहिँ मेरो बर्थडे चाहिँ माघ 1 गते हो, अनि माघ 1 गते हो, तर अब भ्लग चाहिँ 3-4 गते कहिले आउँछ थाहा छैन, त्यो पनि हेरिदिनु होला। हेर्नु भएन भने मलाई मेमोरिज हुन्छ, म पछि हेर्छु। Bye bye guys, see you next vlog.